नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। धरान उपमहानगरपालिकाले समिति बनाउने सकेन, बचत फिर्ताको पहल गरिदिन केन्द्रसँग गुहार, घुस लिएको अभियोगमा प्रहरी निरीक्षक विरुद्ध मुद्दा दर्ता। चन्द्रनगर गाउँपालिकाले दाइजो मुक्त विवाह गराइदिने अभियानलाई सम्मान गर्ने बालेन सरकारलाई अदालतको एकपछि अर्को छड्का। वीरगञ्ज सडक विस्तार अन्यलबारे सांसद पन्तले गराए सरकारको ध्यान आकर्षण। कर्णाली मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न विश्वप्रकाश गुन्डु पुगे। रवि र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटघाट के के कुराकानी भयो यसबारे सब जानकारी र गृहमन्त्री को बन्दैछ त रवि र बालेनले गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस धनुषामा कार्यरत सशस्त्र प्रहरी निरीक्षक वकिल अधिकारी विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। कमला ढल्केबर बागमती सडक निर्माण खण्डमा माटो तथा ग्राभेल फिलिङ कार्यमा प्रयोग हुने सवारी साधन रोक्ने तथा फिल्डमा माटो झार्ने नदी सेवाग्राहीसँग रु 40,000 घुस लिँदै गरेको अवस्थामा पक्राउ गरी अभियोग पत्र दायर गरेको हो। आयोगले आरोपी अधिकारी विरुद्ध बिगो बमोजिम कारबाही गर्न माग गर्दै मुद्दा दायर गरिएको प्रवक्ता सुरेश न्यौपानले जानकारी दिएका छन्। यस्तै नेपाल सरकार प्रतिवादी चन्द्र बहादुर अधिकारी समेतको घुस सम्बन्धी मुद्दामा सरकारी साक्षीका रूपमा बयान दिँदा प्रतिकूल हुने गरी दिएको पाइएकाले सुमित्रा कुमारी पुडासैनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगले पुडासैनी विरुद्ध रु 50 लाख बराबरको बिगो दावी गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा एमाले अध्यक्ष केपी शर्मा ओली भेट्न पुगेका छन्। मङ्गलबार साँझ शर्मा सहमहामन्त्री उदय शमशेर राणालाई लिएर ओली भेट्न भक्तपुरको गुन्डु पुगेका हुन्। छलफल अन्य प्रदेशको विषयमा पनि नेताहरूबीच समीक्षा र फेरबदलको विषयमा केन्द्रित हुने नेताहरूले बताएका छन्। काङ्ग्रेस र एमाले बीच आलो पालो प्रदेश सरकार नेतृत्व गर्ने सहमति अनुसार आज भोलि नै टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। त्यस्तै दर्शकबिन, अरबौं बचत हिनाबिना भएपछि सङ्कटमा परेको सुनसरीको धरान स्थित बराह बचत तथा ऋण सहकारी संस्थाका पीडितहरू यति बेला न्यायको खोजीमा छन्। उक्त सहकारीको समस्या समाधान गर्ने जिम्मा धरान उपमहानगरपालिकाको हो, तर उपमहानगरपालिकाले सङ्घीय सरकारलाई पत्रचार गर्दै समस्या समाधानका लागि सहयोगको अनुरोध गरेको छ। उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेगाले बरार सहकारीको समस्या समाधान आफ्नो काबु बाहिर रहेको भन्दै सङ्घीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र पठाएका छन्। कार्यवाहक नगर प्रमुख बेगाले नगरपालिकाको वार्षिक बजेटभन्दा सहकारीको हिनाबिना कैयौँ गुणा ठूलो भएकाले स्थानीय तहबाट समाधान असम्भव रहेको बताएका छन्। उनले भने 10 अरबभन्दा बढी ऋण डुबाएको अवस्था छ। नगरपालिकाको वार्षिक आन्तरिक बजेट नै 2 अरबको हुन्छ। यत्रो लेभरको हिनाबिना भएको सहकारी सङ्घीय सरकारले नै हेरिदियोस् र व्यवस्थापन समिति गठन गरिदियोस् भन्ने हाम्रो माग हो।
उनका अनुसार सहकारीलाई सङ्कटग्रस्त घोषणा गरेपछि अध्ययन र छानबिनका लागि बन्ने समितिकै लागि मात्र करिब 5 करोड रुपियाँ बजेट आवश्यक पर्ने देखिएको छ। त्यत्रो स्रोतको व्यवस्थापन गर्न आफूहरूले नसक्ने भएपछि सङ्घ सरकारलाई पत्राचार गरेको उनले बताएका छन्। सीए नियुक्ति, कर्मचारी र कार्यालय व्यवस्थापनमै ठूलो खर्च हुन्छ। बजेट नै नबनाई एकैचोटि यत्रो रकम खर्च गर्न नगरपालिकालाई अप्ठ्यारो छ, बेगाले भने। हामीले सङ्घीय सरकार र प्रधानमन्त्री कार्यालयलाई आग्रह गरेका छौँ। त्यहाँबाट हाल भएन भने मात्र हामी आफै समिति बनाउने प्रक्रियामा जान्छौँ। यता आफ्नो निक्षेप फिर्ताको सुनिश्चितता नदेखिएपछि बराह सहकारी पीडित समन्वय समितिको टोलीले केही दिन अगाडि सिंहदरबार पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई गुहारेको थियो। उनीहरूले राजसपा सभापति रवि लामिछानेलाई सम्बोधन गर्दै पार्टीले चुनावका बेला गरेको 100 दिनभित्र सहकारी पीडितहरूको रकम फिर्ता गराउने बाचा बताएका थिए। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरिपन्त बुद्धिबहादुरले वीरगञ्जको सडक विस्तार अन्यलबारे सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। मङ्गलबारको संसद बैठकलाई सम्बोधन गर्दै पर्सा क्षेत्र नम्बर 1 का सांसद समेत रहेका पन्तले सडक विस्तार विवादका कारण वीरगञ्ज इतिहासकै एउटा कठिन परिस्थितिबाट गुज्रिरहेको भन्दै सडक विस्तारमा भइरहेको अन्यल चिरेर ठोस निर्णयमा पुर्याउन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद पन्तले भारतबाट आउने सम्पूर्ण मालवाहक गाडीहरू ड्राइपोर्टबाट मात्र नेपाल प्रवेश गर्ने हुनाले त्यस राजमार्गलाई 25-25 मिटरभन्दा कम गर्ने त्यहाँका जनताबाट आवाज उठेकाले यी सबै अन्यलाई चिरेर एउटा ठोस निर्णयमा पुगी सडक निर्माणलाई युद्धस्तरमा अघि बढाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। सडक विस्तारको अन्यलाई चिरेर सडक निर्माणलाई युद्धग्रस्त अघि बढाई वीरगञ्ज समग्र उद्योग व्यापारलाई सहज र पूर्वस्थ रूपमा सञ्चालन ल्याउन उनले माग गरेका छन्। सांसद पन्तले भने करिब एक महिना अगाडि 140 वर्षभन्दा अघि वीर शमशेरले बसाएको आधुनिक वीरगञ्जको मुख्य बजार बसेको गण्डकदेखि रक्सोलसम्मको सडक दुवैतिरको बजार र घरहरूमा दोजर चलेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह नेतृत्वको सरकारलाई काम कारवाही र निर्माणमा एकपछि अर्को झट्का लागेको छ। बोलाइएको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेको शाह नेतृत्वको सरकारका निर्णय विरुद्ध सरकारवालाहरू अदालत पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झड्का दिएको हो। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। प्रारम्भिक रूपमा सरकारका निर्णयमा अदालतले रोक लगाउनुलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिने कानुनका जानकारहरू बताउँछन्। त्यसो त सरकारका काम कारवाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्र होइन, विगतका सरकारले गरेका निर्णयमा समेत अदालतले रोक लगाएका कैयौँ उदाहरण छन्। त्यस्तै दर्शकवृन्द, सर्लाहीको चन्द्रनगर गाउँपालिकाले बालविवाह र दाइजो प्रथा उन्मूलनका लागि विशेष अभियान चलाउने भएको छ। गाउँपालिकाले दाइजो नलिई आफ्ना छोराछोरीको विवाह गरिदिने अभिभावकहरूलाई सम्मान गर्ने भएको हो। यसका लागि गाउँपालिकाले आवेदन समेत आह्वान गरेको छ। गाउँपालिकाको कार्यालयद्वारा आज जारी सूचनामा समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने र दाइजो मुक्त तथा बाल विवाह मुक्त समाज निर्माण गर्ने उद्देश्यले यो बृहत सभा कार्यक्रम आयोजना गर्न लागि जनाइएको हो। दाइजो नलिई आफ्ना छोराछोरीहरूको विवाह सम्पन्न गर्ने अभिभावकहरूलाई सम्मान गर्न गाउँपालिकाले यही जेठ 10 गते कार्यक्रम गर्दैछ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकारलाई पत्राचार गर्दै संविधान, प्रचलित कानुन र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूले सुनिश्चित गरेका मानव अधिकार सम्बन्धी दायित्वहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न आग्रह गरेको छ। आयोगले वर्तमान सरकारले तत्काल ध्यान दिनुपर्ने विषयहरू र ती कार्यहरू सम्पन्न गर्नका लागि अपनाउनु पर्ने प्रक्रिया समेत उल्लेख गरी सरकारलाई विशेष पत्राचार गरेको हो। 2083 वैशाख 25 गते प्रसारित गरिएको उक्त पत्रमा मौलिक हकको पूर्ण कार्यान्वयन, आवश्यक कानुनी सुधार र लामो समयदेखि थाती रहेको सङ्क्रमणकालीन न्यायका विषयलाई प्रमुखताका साथ उठाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।